नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चाडपर्वको समयमा बजारमा अस्वस्थ मासु र अखाद्य वस्तुको बिगबिगी, जनगुनासो बढेपछि तनहुँको दमौलीमा बजार अनुगमन। मुस्ताङ लगायतका हिमाली जिल्लाबाट दशैंका लागि भेडा च्याङ्ग्रा आयात, पोखरामा भेडा च्याङ्ग्रा किनबेच गर्नेहरूको चहल पहल। दाङको दङ्गीशरण गाउँपालिकामा निर्माण गरिएको चिसान केन्द्र प्रयोगविहीन, निर्माण गरेको एक वर्षमा भवन भासिएपछि किसान समस्यामा। र बर्दियाको ठाकुर बाबामा सञ्चालित प्रकृति संरक्षण मैत्रीपूर्ण फुटबल प्रतियोगिताको उपाधि नेपाली सेनालाई, पेनाल्टी सुटआउटमा ठाकुर बाबा नगरपालिका पराजित। आजको प्रदेश समाचार सुरु गरौँ तनहुँको दमौलीमा बजार अनुगमन गरिएको सम्बन्धी समाचारबाट। तनहुँको दमौलीमा बजार अनुगमन गरिएको छ। चाडपर्वको समयमा अस्वस्थ मासु तथा अखाद्य वस्तु बिक्री वितरण भएको जनगुनासो बढेपछि पर्यटन तथा उद्योग कार्यालय तनहुँको अगुवाईमा बजार अनुगमन गरिएको हो। अनुगमनका क्रममा किराना पसल, होटल तथा फलफुल पसल र मासु पसलमा अनुगमन गरिएको थियो। अनुगमनको क्रममा थुप्रै पसलहरूमा अनियमितता भएको पाइएको छ। मासु पसल सञ्चालकहरूले लामो समय फ्रिजमा राखेको मासु बिक्री वितरण गरेको तथा खाद्य पसलहरूले पनि मूल्य समयावधि नराखी सामान बिक्री वितरण गरेको पाइएको छ। अनुगमन टोलीले सडेको मासु जफत गरी नष्ट गरेको छ। चाडपर्वको समयमा अनुचित कार्य तथा नियम विपरीत बिक्री वितरण गर्ने पसल सञ्चालकलाई कारबाही समेत गरिएको छ। त्यस्तै केही पसलहरू दर्ता नगरी सञ्चालन गरेको पाइएको भन्दै दर्ता नभएका पसलहरूलाई तत्काल दर्ता गर्न अनुगमन टोलीले निर्देशन दिएको जनाएको छ। अनुगमन टोलीले मसला लगायतका हरेक सामानहरूमा खुला राखेर बेच्न नपाउने, रङ मिसिएको सामग्री बेच्न नपाउने, पसल अनिवार्य रूपमा दर्ता गरेर चलाउनु पर्ने र मूल्य सूची ग्राहकले देख्ने गरी राख्नुपर्ने तथा लेबल भएको सामग्री मात्र बेच्न निर्देशन दिएको पर्यटन तथा उद्योग कार्यालय तनहुँले जनाएको छ। पर्यटन तथा उद्योग कार्यालय तनहुँको आयोजनामा भएको अनुगमनमा ब्यास नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घ लगायतको सहभागिता रहेको थियो। अब दशैंलाई लक्षित गरी पोखरामा भेडा च्याङ्ग्रा ल्याइएको सम्बन्धी प्रसङ्ग। दशैं लगायत चाडपर्वलाई लक्षित गरी कास्कीको पोखरामा भेडा च्याङ्ग्रा ल्याइएको छ। पोखरा बजार क्षेत्रमा च्याङ्ग्रा झरेसँगै दशैं आएको अनुभूति भएको छ। हिमाली जिल्ला मुस्ताङ लगायतका जिल्लाबाट व्यवसायीले भेडा र च्याङ्ग्रा बिक्रीका लागि हरेक वर्ष पोखरा ल्याउने गर्छन्। विशेष गरी दशैंका लागि हिमाल पारीका जिल्लाबाट ल्याइएका भेडा र च्याङ्ग्रा पोखरा लगायत अन्य सहरमा बिक्री हुने गरेका छन्। मुस्ताङ, बाजुरा, बझाङ, दार्चुला, डोल्पाबाट ल्याइएका भेडा र च्याङ्ग्रा बिक्रीका लागि पोखराको याम्दीमा राखिएको छ। तर मूल्य निर्धारण वैज्ञानिक नहुँदा एउटै च्याङ्ग्राको मूल्य आधा लाख रुपैयाँ भन्दा बढी समेत तिर्नु परेको उपभोक्ताको गुनासो छ। भेडाको 35,000 रुपियाँ र च्याङ्ग्राको 55,000 रुपियाँसम्म मूल्य तोकिएको छ। व्यापारीका अनुसार फरक फरक मूल्य तोकिँदा उपभोक्ता मारमा परेका छन्। किसानको गोठमै महँगो परेको र पोखरासम्म ढुवानी गर्दा थप महँगो पर्न गएको व्यवसायीको भनाइ छ। पोखरामा गत वर्ष 12,000 भेडा च्याङ्ग्राको किनबेच भएको तथ्याङ्क छ। यो वर्ष पनि गत वर्षकै हाराहारीमा हुनेछ।
गत वर्ष हाम्रो 12,000को हाराहारीमा भेडा च्याङ्ग्राहरू कास्की जिल्ला भित्रिएको थियो भने यो वर्ष पनि मोटामोटी त्यसैको हाराहारीमा आउन सक्ने हामीले अनुमान गरेका छौँ र हालसम्म लगभग 9,000 जतिको चाहिँ नि आउने निश्चित भइसकेको छ। र यो विशेष गरी धेरै जस्तो भेडा च्याङ्ग्राहरू हाम्रो कास्की जिल्लामा नै खपत हुन्छ। यता कता अब अन्य छिमेकी जिल्लाहरूबाट पनि यहाँबाट खरिद गरेर लैजाने, थोरै मात्रामा लैजाने चलन चाहिँ।
घटस्थापनासँगै पोखराको हेम्जा याम्दी टुडी खेलमा भेडा च्याङ्ग्रा किनबेचका लागि मेला नै लाग्ने गरेको छ। कास्कीसँगै च्याङ्जा, तनहुँ लगायतका उपभोक्ता पनि च्याङ्ग्रा खरिद गर्न पोखरा पुग्ने गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङमा चिस्यान केन्द्र अलपत्र परेको सम्बन्धी समाचार। दाङको दङ्गेशरण गाउँपालिका 3 मा निर्माण गरिएको चिस्यान केन्द्र प्रयोगविहीन भएको छ। गाउँपालिकाले कृषि उपज वस्तु तथा अन्न राख्नका लागि एक वर्ष पहिले चिस्यान केन्द्र निर्माण गरेको थियो। तर निर्माण भएको छोटो समयमा भवन भासिँदै गएपछि चिस्यान केन्द्र प्रयोगविहीन भएको हो।
दाङको दङ्गीशरण गाउँपालिकामा निर्माण भएको चिस्यान केन्द्र प्रयोगविहीन भएको छ। चिस्यान केन्द्र निर्माण भएको एक वर्षमै भाँसिन थालेपछि चिस्यान केन्द्र अल्पत्र परेको हो। गाउँपालिकामा चिस्यान केन्द्र निर्माण सुरु भएपछि किसानहरू खुसी भएका थिए, तर निर्माण भएको चिस्यान केन्द्र प्रयोग गर्न नपाएपछि किसान निराश भएका छन्।
कोही चाहिँ आस्न गए, कोही पिल्लरहरू, कोही उब्र गए। त्यो घर बोन्न थाल्यो, आएर चाहिँ हजुर बान्न सान्न यताउता सबै बन्यो। तर कोही यतातिर भत्किएको छ, कोही त्यसरी भएको छ। तर हामीलाई आशा अचम्मै लागेको थियो। हाम्रा गाउँपालिकामा एउटा कोल्ड स्टोर बन्यो, हामीले साग सब्जी राखौँला भनेर। तर आशै आशामा हेर्ने भयो सर।
लुम्बिनी प्रदेश सरकार र दङ्गीशरण गाउँपालिकाको संयुक्त लगानी गरी 1 करोड 5 लाखमा भवन निर्माणका लागि टेन्डर आह्वान भएको थियो। झण्डै 92 लाख रुपियाँमा लोकमणि बिल्डर्स घोराईले निर्माणको जिम्मा लिएको थियो। भवन निर्माणमै लापरवाही भएपछि समस्या आएको स्थानीयको आरोप छ।
त्यहाँ मोटर हालेर, मोटरको पाइप हालेर पानी फालिदिएँ, अनि माथिबाट लगेर सिमेन्टले लेपिदिएँ, अनि त्यही भएर यस्तो भएको। यो त पहिला सुरुमै काम गर्दाखेरि नै बिग्रिएको थियो, यो अहिले बिग्रिएको होइन। त्यतिखेर तपाईँको डुङ्गा जस्तै थियो, पुरै हल्लिने, बच्चाहरूले नुहाउनु जाने, कहिले यसरी ढकेल्ने, कहिले उसरी ढकेल्ने गर्थ्यो, त्यतिखेर बिग्रियो।
उता गाउँपालिकाका इन्जिनियर प्रमोद गौतमका अनुसार जमिन मुनिको पानीको उतार चढावको ख्याल नगरी भवन निर्माण गरेका कारण समस्या उत्पन्न भएको हो। गलत डिजाइनका आधारमा भवन निर्माण भएका कारण समस्या भएको इन्जिनियर गौतमले बताए।
अब एकचोटि सल्लाह गरेर सबै बसेर एकचोटि सल्लाह गरेर यसको फाइनल गर्ने परीक्षण कालमा यो समस्या नेपालमा आएकै थिएन, पहिलोचोटि आएको छ। हामीले पनि एक्सपेरिमेन्ट गर्दैछौँ सर, किनभने गर्दा गर्दै समस्या आयो कि अब यति धेरै काम गरियो तर एउटा समस्या आइन्छ, अब समाधान खोज्नु पर्छ। हाम्रो चाहिँ सकभर एउटा तलालाई चाहिँ रन गर्ने सोचमा छौँ, किनभने दुई तलाले चाहिँ अलिक गाह्रो छ, माथिको तलालाई मात्रै रन गर्दा सजिलो होला कि भन्ने सोच छ।
निर्माण भएको चिस्यान केन्द्र उपयोग गर्न नपाउँदा किसानहरू समस्यामा परेका छन्। गाउँपालिकामा चिस्यान केन्द्र नहुँदा किसानले उत्पादन गरेको कृषिजन्य वस्तुले उचित मूल्य नपाउँदा किसान मारमा परेका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
भन्सार छली गरेको आरोपमा कपिलवस्तुमा भारतीय गाडी कारबाहीमा परेको सम्बन्धी समाचार। कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा भारतीय नम्बर प्लेटको गाडीले नापतौलमा अनियमितता गरेपछि कारबाहीमा परेको छ। पैठारी कर दर्ता बलाजी ट्रेड लिङ्क ल्याउने भारतीय नम्बरको गाडीले 105 टनको सहिल धर्मकाटा प्राइभेट नापतौल गरिएको थियो। भन्सार कार्यालयले चेक जाँच गर्दा 63 टन मात्रै आएकाले 43 टन ग्रेनाइट ठगी गरेको भन्दै भन्सार कार्यालयले गाडी नियन्त्रणमा लिई कारबाही गरेको छ।
हामीले आफ्नै धर्मकाटा नभएको हुनाले प्राइभेट धर्मकाटामा गई तौल लिँदाखेरि उसले घोषणा गरेको भन्दा बढी तौल भेटिएकोले जति घोषणा बढी गरेको छ सोही अनुसार भन्सार ऐन बमोजिम कारबाही प्रक्रियामा अगाडि बढाइरहेको।
सबै काम अनलाइन मार्फत भएपछि भैरहवा र सुठौली भन्सार कार्यालयले संयुक्त रूपमा चेक जाँच गर्दा 43 टन ठगी गरेको पत्ता लागेपछि चालक गाडी नियन्त्रणमा लिई कारबाही अघि बढाइएको भन्सार कार्यालयले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँके स्थित जानकी गाउँपालिकामा +2 कक्षा सञ्चालन भएको सम्बन्धी समाचार। बाँकेको जानकी गाउँपालिकामा सामुदायिक स्तरमा पहिलो पटक +2 कक्षा सञ्चालनमा आएपछि विद्यार्थीहरूलाई सहज भएको छ। यसअघि पालिकामा +2 कक्षा सञ्चालन नहुँदा उच्च शिक्षा अध्ययनका लागि नेपालगञ्ज जानुपर्ने बाध्यता थियो। पालिकाको खजुरा खुर्द स्थित जानकी माविमा विज्ञान संकायतर्फ +2 र प्राविधिक शिक्षा सञ्चालन गरिएको छ।
बाँकेको जानकी गाउँपालिकाले शैक्षिक सत्र 2080 देखि पालिकामा पहिलो पटक सामुदायिक विद्यालयमा +2 कक्षा सञ्चालन गरेको छ। पालिकाले वडा नम्बर 4 खजुरा खुर्द स्थित जानकी माध्यमिक विद्यालयमा विज्ञान संकायतर्फ +2 र प्राविधिक शिक्षा सञ्चालन गरेको हो। पालिकामा +2 सञ्चालन नहुँदा विद्यार्थीहरूले सास्ती खेप्दै आएका थिए।
प्लस टू थिएन, त्यही कारण प्लस टू खोलेको उसको पनि एउटा कारण हो। किनकि जो हाम्रो बालबच्चाहरू बाहिर यति टाढा जान्थ्यो, त्यो टाढा नजाओस् भन्ने हाम्रै यो जानकी गाउँपालिकामा आफ्नो प्लस टू पास गर्नु पर्यो भन्ने एउटा सोच बनाएको छु मैले। अर्को कुरो के छ, यो बाहिर जाँदाखेरि उहाँलाई विभिन्न किसिमको खर्च बढी हुन्छ, त्यो खर्चबाट हामी बचाउने हो उहाँलाई। त्यो कारणले मैले यो प्लस टू चालु सञ्चालन गरेको छु।
सामुदायिक स्तरमा +2 कक्षा सञ्चालन नहुँदा विद्यार्थीहरू मारमा परेको भन्दै +2 कक्षा सञ्चालनको व्यवस्था गरेको गाउँपालिकाले जनाएको छ। सामुदायिक स्तरमा +2 कक्षा सञ्चालन नहुँदा विपन्न समुदायका विद्यार्थी शिक्षा क्षेत्रबाट समेत वञ्चित भएका छन्। सामुदायिक विद्यालयमा +2 नभएको र गाउँपालिकामा दरबन्दी संख्या भएकोले कक्षा 9 र 10 मा प्राविधिकतर्फ इन्जिनियरिङ कक्षाहरू पनि सञ्चालन गरिएको शिक्षा शाखाले जनाएको छ।
बाहिर जाँदा उनीहरूलाई अलिक खर्च पनि बढी लाग्ने हुन्छ। यहाँ विद्यार्थीहरू फेरि त्यति पढाइमा त्यति भएको पनि देख्दिनँ, इन्ट्रेस्ट दिएर अब पढ्नै पर्छ हामीले भन्ने जस्तो चासो भएको पनि त्यति देखिएन विद्यार्थीमा। आफ्नै पालिकामा सञ्चालन गरेपछि अब निःशुल्क रूपमा पढ्न पाएपछि त केही न केही गर्लान् नि त विद्यार्थीले, होइन? चेतना दिएपछि पढ्लान् भन्ने हिसाबले पनि अब यो शैक्षिक सत्रदेखि चाहिँ लागू गर्ने हिसाबले 3वटा दरबन्दीसहित त्यहाँ चाहिँ अहिले।
सरकारले गत वर्षदेखि लागू हुने गरी सिभिल इन्जिनियरिङतर्फ कक्षा 9, 10, 11, 12 का लागि अनुमति दिएको विद्यालयले जनाएको छ। त्यस्तै विद्यालयमा +2 सञ्चालनको अनुमति परिषदबाट नै निर्णय गराएर आएको विद्यालयको भनाइ छ।
गाउँपालिकाले विशेष प्राथमिकता दिएर यस विद्यालयमा कक्षा 11 सञ्चालनको अनुमति परिषदबाट नै निर्णय गराएर दिएको छ र जस अन्तर्गत हामी विज्ञान संकाय सञ्चालन गरिरहेका छौँ।
सामुदायिक विद्यालयमा उच्च शिक्षा अध्ययनका लागि कक्षा सञ्चालन नहुँदा विद्यार्थीले महँगो शुल्क तिरेर निजी विद्यालय तथा बाहिर जानुपर्ने बाध्यता थियो। गाउँपालिकामै +2 कक्षा सञ्चालनमा आएपछि विद्यार्थीहरू खुसी भएका छन्।
सरहरूले राम्रो पढाउनुहुन्छ, हामीलाई पनि राम्रो हो। हामी प्लस टू यहाँ खुल्दाखेरि धेरै खुसी भएको छौँ। हामी यहीँ पढ्छौँ भनेर यहीँ नाम लेखायौँ, अरू ठाउँमा गएनौँ। यहीँ राम्रो भयो हामीहरूलाई। नेपालगञ्ज जाँदा टाढा हुन्थ्यो, यहीँ नजिकै छ, राम्रो छ, घर पनि नजिकै, स्कुल पनि नजिकै, हामीलाई सजिलो भयो।
छरछिमेकीको केटाकेटीहरू पढ्न सजिलै भएको छ सर। टाढा जानु पर्थ्यो साइकलदेखि, कहिले पानी पर्थ्यो भने।
कहाँ जानु पर्थ्यो पहिला?
नेपालगञ्ज जानु पर्थ्यो। फेरि अब पानी पर्थ्यो भने त्यो दिन पनि छुट्टी भइहाल्थ्यो। यहाँ त नजिकै छ, छिट्टै आइहाल्नुपर्छ। यहाँ त आइहाल्यो, सजिलै भयो सर। त्यहाँ गयो भने सर खर्च लाग्छ धेरै जस्तो।
शिक्षामा सबैको पहुँच भन्ने नाराका साथ विपन्न समुदायका विद्यार्थीलाई लक्षित गरी सामुदायिक विद्यालयमा +2 कक्षा सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अन्त्यमा बर्दियाको ठाकुरबाबा नगरपालिकामा सञ्चालित मैत्रीपूर्ण फुटबल प्रतियोगिताको उपाधि नेपाली सेनाले हात पारेको सम्बन्धी समाचार। बर्दियाको ठाकुरबाबा नगरपालिकामा सञ्चालित प्रकृति संरक्षण मैत्रीपूर्ण फुटबल प्रतियोगिताको उपाधि नेपाली सेनाले हात पारेको छ। प्रकृति संरक्षणमा युवा सहभागिता भन्ने नाराका साथ सञ्चालित प्रतियोगिताको फाइनल खेलमा नेपाली सेनाको देवीदत्त गणले ठाकुरबाबा नगरपालिकालाई पेनाल्टी सुटआउटमा हराएको हो। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गरिएको थियो। विजयी टिमले 45 केजीको खसी र द्वितीय टिमले 35 किलो बराबरको खसी प्राप्त गरेका थिए। समापन कार्यक्रममा ठाकुरबाबा नगरपालिकाका मेयर तिलकराम लम्साल, जर्नेल प्रकाश थपाल लगायतका सहभागीले विजेता टिमलाई पुरस्कार वितरण गरेका थिए। सहभागीहरूले युवाहरूबीच भाइचारा वृद्धिसँगै संरक्षणमा अझै बढी हातमालो होस् भन्ने उद्देश्यले मैत्रीपूर्ण खेल आयोजना गरेको बताएका थिए। प्रतियोगितामा एनटिएनसी, सिबिएसपियु, त्यसैगरी बिएपी नगरपालिका, त्यसैगरी नेपाली सेना, भोपो सैनिक टिम गरी 8 टिमको सहभागिता रहेको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चाडपर्वको समयमा बजारमा अस्वस्थ मासु र अखाद्य वस्तुको बिगबिगी। जनगुनासो बढेपछि तनहुँको दमौलीमा बजार अनुगमन।
मुस्ताङ लगायत हिमाली जिल्लाबाट दशैंका लागि भेडा च्याङ्रा आयात। पोखरामा भेडा च्याङ्रा किनबेच गर्नेहरूको चहल पहल। दाङको दङ्गीशरण गाउँपालिकामा निर्माण गरिएको चिस्यान केन्द्र प्रयोगविहीन। निर्माण गरेको एक वर्षमा भवन भाँसिएपछि किसान समस्यामा। र बर्दियाको ठाकुर बाबामा सञ्चालित प्रकृति संरक्षण मैत्रीपूर्ण फुटबल प्रतियोगिताको उपाधि नेपाली सेनालाई। पेनाल्टी सुटआउटमा ठाकुर बाबा नगरपालिका पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।